पैसा कमाउने ठाउँ फेरि फेसबुकले एउटा दिएको छ है। के हो भन्दाखेरि चाहिँ क्रिएटर फन्ड, तपाईँहरूले हेर्न सक्नुहुनेछ स्क्रिनमा है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब तपाईँहरूलाई यो कतिजनालाई अब त थाहा छैन होइन, यो बुझाइदिन्छु म। यसले चाहिँ के हो, के फाइदा गर्छ हामीलाई भन्दाखेरि यो अलिक भनिदिन्छु म है। तपाईँहरूले हेर्न सक्नुहुन्छ होला, क्रिएटर फन्ड भनेर एउटा नयाँ अपडेट आएको छ फेसबुकको। त्यो चाहिँ कस्तो हुन्छ र के हुन्छ भन्दाखेरि म तपाईँहरूलाई डिटेल्समा भनिदिन्छु है। यसलाई चाहिँ तपाईँहरूले गएर क्लिक गर्नुहोस् त्यहाँनिर I am interested भनेर टक्कै क्लिक गर्नुहोस्। सबमिट गर्नुको लागि एउटा सानो फेसबुक टिमलाई अब एउटा मेसेज जस्तो पठाउनुपर्छ होइन, अप्रुभल गर्नुको लागि। त्यसमा चाहिँ तपाईँहरूले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ फेसबुकसँग रिलेटिभ जे नै जे हुन्छ नि, एउटा फेसबुक फिडब्याकहरू जस्तो, त्यस्तो टाइपकोहरू फेसबुक रिलेटिभ कुनै पनि एउटा 4-5 लाइन चाहिँ एउटा लेखेर फेसबुकलाई सबमिट गर्नुहोस् होला है। र यसको मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब सिधै जाउँ न होइन मुद्दामै। यसको मेन कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूको पहिला सब्सक्रिप्सन तपाईँहरूले खोल्नु भएको होला होइन। सब्सक्रिप्सन भनेको चाहिँ अब मान्छेले पैसा तिरेर चाहिँ हाम्रो मान्छेले पैसा तिर्छ, अन्त हामीले चाहिँ स्पेसल कन्टेन्टहरू चाहिँ उनीहरूको लागि बनाउनु पर्थ्यो नि त। त्यो मतलब त्यो सब्सक्रिप्सनमा चाहिँ होइन, हो किन मान्छेले अब पैसा तिरी तिरी चाहिँ आफूलाई हामीले पैसा तिरी तिरी चाहिँ उनीहरूले चाहिँ हाम्रो भिडियो कहाँ हेर्छ त, हो कि होइन भन्नुहोस् त। अब हामी खुदै हेरौँ न, पैसा तिरी तिरी अरूको भिडियो कहाँ हेर्छ त, हो कि होइन भन्नुहोस् त। त्यस्तै हो, होइन नेट एमबी छ र त हामी अहिले किसिमको भिडियो हेर्छौँ नाना थरीको होइन, त्यस्तै त हो। तर भित्रभित्र पनि पैसा तिर्नु पर्ने त हामीले कहाँ सक्छौँ त मन परेको भिडियोहरू हेर्नुपर्ने नै, हो कि होइन? फेसबुकमा हामी कति भिडियो हेर्छौँ दिनमा, त्यो भिडियोहरू हेर्नुको लागि पैसा तिरेर हेर्नुपर्ने भन्दा मान्छेले किन एमबीहरू हाल्थ्यो, त्यत्तिकै फोन अन्धोलमै बस्थ्यो होला नि होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अघि मैले भने सब्सक्रिप्सन तपाईँहरूले भनिहालेँ, अब पहिला तपाईँहरूको थियो नि, खोलेको थियो नि त्यो सब्सक्रिप्सन, सेम त्यही हो क्या हो। त्यसमा पनि तपाईँहरूले एउटा पैसाको उयो हुन्छ नि, अब सब्सक्रिप्सनमा पहिला तपाईँले लिमिट राखेको हुन्छ, कति मान्छेले कति पैसा तिरेर चाहिँ भिडियो हेर्ने, त्यस्तो लिमिट हुन्छ त्यहाँनिर। अलिक पछि सेटअप आएपछि हेर्नुहोस् होला, त्यो अपडेट हुन्छ हो। मेरो त सबै भइसक्यो, मैले सबै हेर्दाखेरि चाहिँ सेम सब्सक्रिप्सनहरू जस्तो टाइपको हो। मान्छेले तपाईँहरूले अब त्यो नयाँ अब उयो आएछ भनेर चाहिँ अब त्यो ढुक्कै नहुनुहोस् है। म चाहिँ एकदम यो मन परेन मलाई यो भनौँ न, यो अपडेट चाहिँ फेसबुकको सेम सब्सक्रिप्सनहरू टाइपको छ, क्रिएटर स्टोर फन्ड भन्ने चाहिँ। यो तपाईँहरू बरु मोनिटाइजेसन टुल्सपट्टि नै तपाईँहरूले जोड गर्नुहोस्, त्यसबाटै पैसा राम्रो पाउँछ। यो क्रिएटर स्टोर फन्ड भन्ने चाहिँ तपाईँको बिचको हो यो, यसमा चाहिँ तपाईँहरूले ध्यान नदिनु बेसी क्या हो, छक्क नपर्नु, यताउता मान्छेहरूलाई सोधी खोजी पनि नगर्दा हुन्छ तपाईँहरूले। र पनि उयो सेटअप चाहिँ गरिराख्दा हुन्छ, अब त्यो त तपाईँहरूको इच्छा गर्नु नगर्नु। मैले चाहिँ तर गरिरहेको छु, तर मैले त्यो पैसा सैसाहरू एडहरू गरेको छुइनँ, कति तिरेर कसो गरेर त्यो कहाँ हो, म अडियन्सहरूलाई भिडियो पनि हेर्दिनँ, अझै पैसा पनि तिरी तिरी त कसले हेरिदिन्छ, हो किन भन्नुहोस् त। त्यसकै लागि यो भिडियो बनाएको थिएँ। हस्, धन्यवाद।